हेलो साथीहरू, welcome back to my YouTube channel guys. आज चाहिँ म कोरिया र फर्स्ट टाइम कुर्ता लगाएको, नेपालबाट लिएको थिएँ अनि मैले चाहिँ लगाएको थिइनँ। यतातिर कुर्ता लगाउने मान्छेहरू म देख्दिनँ नि त, त्यही भएर मैले पनि लगाएको थिइनँ। अनि मैले आज चाहिँ लाएर जाँदैछु गाइज। हामी चाहिँ मार्केट जान लागेको। मेरो बेबी छ यहाँनिर, मेरो छानो पनि जानु आँटेको छ है साथीहरू। साथीहरू भन, मेरो छोराको सक्स हो यो चाहिँ। अनि टक्कसँगले लाएर हामी चाहिँ नुहाइ धुवाइ गरेर सुतेर उठेर अब चाहिँ हिँड्न लागेको गाइज। उठ ल, यो जुत्ता लाउने क्या यहाँ पहिले, अनि फेरि अर्कोमा मोजा लाउने, अनि फेरि जुत्ता लाउने। हाँस हाँस हस् हस् भन न, हाँस टेक न तर। अब अर्को लु मजा ल्याउनु, यता आउनु न, यता ल ल ल यता ल्याउनु, म गर्छु क्या छोरा। कति टाढो गएछौँ हामी त। ल म लगाइदिन्छु, ढिलो भइसक्यो नि त। पर गाडी आइसक्यो छोरा, हामीलाई ल्याउनु गाडी आइसक्यो। लु ल ल म लगाइदिन्छु नि त नि। आफै लाउने अरे, सक्छौ आफै लाउनु? मामुले जान्नु आँटिरहेको थियो हौ, लाउनु जान्नै आँटिरहेको थियो। यतापट्टि यता के साह्रो यो टे कराउँछ के, कोरियामा मान्छे हरायो भने पो यसरी कराउँछ अरे भन्थ्यो। टेक दर मोबाइलमा कराएको कराएको छ, त्यस्तो होइन टेक्ने। ल यता हेर, यो नेपालबाट लिएको जुत्ता हो मेरो सानोमा। खै तिमी पनि ब्याग बोक्ने? तिमी पनि ब्याग बोकेर जाने?
No.
न ल यहाँ हेर मम्मीलाई, मम्मीलाई माया गर।
Ba.
अर्कोपट्टि
Ba.
उही।
Ba.
अब हामी त जाने साथीहरू भनेर बाई बाई भन, माया गरिदिनु, जान्छु हस् भन,
Bye bye. Ash.
जान्छु हस् भन न। ल उठ। ल अब हामी चाहिँ जानुपर्ने हुन्छ साथीहरू। हामी चाहिँ हल्का फुल्का किनमेल गर्न जाँदैछौँ। यहाँ छ मेरो ब्याग। लु होइन साथीहरू, मेरो छोरा चाहिँ ब्याग नबोकी नजाने भयो, अनि मैले चाहिँ बोकाइदिएँ, जे जे होला अब बोकोस् भनेर। अनि म चाहिँ अब यो चप्पल लाएर जानु भनेको, यसले साह्रै खान्छ फेरि। लु यता हेर, कस्तो देख्नुभयो यता हेर्नुहोस्, आउटफिट अफ the day. लु यता हेर, मेरो मोजा हो छोरा, दिइराख न बिस्तारै हिँड है। कस्तो घाम लागिरहेको रहेछ, बिस्तारै हिँड न। फुलहरू सबै उडेर झर्दैछ साथीहरू है भुइँतिर। लु होइन, ब्याग बोकेर नहिँडी नसक्ने भयो। स्कुलको ब्याग हो, मान्छेले चिन्छ अरिनी छिप स्कुलको ब्याग हो भनेर। अनि मैले चाहिँ कुर्ता लाएर हिँडेँ। मेरो छोरालाई हेरेर हाँस्नुभयो आमाहरू। सानो त्यता होइन, यता पर छिटो, ब्याग बोक्नु पर्ने तिमीलाई। कहाँ जानुभएको सानो? स्कुल? स्कुल गएको भन्छ त भाइ, ब्याग लुकाइदिएको थिएँ। स्कुल जानु खोजेर खोजेर साथीहरू मेरो छोरालाई स्कुल जाने होइन कि हामी पर मिठी किन्नु जाने। हाँस हाँस भन्दा न, हाँस मामी। ल होइन, अगाडि हिँड, अगाडि अगाडि हिँड न। ढुङ्गा यता माथि, ऊ माथि। त्यता होइन हौ बेबी, कस्तो मजाको घाम लागिरहेको रहेछ नि छोरा। त्यता होइन भन्दैछु है, गाडी आइसक्यो छिटो हिँड। आम्मा, ब्याग खाली ब्याग बोकेर हिँड्दैछ, मैले पनि खाली बोकिरहेको छु।
अब हामी एकछिन सामान लिएर आउने, चिची ल्याउने हो, चिची मासु। आएकोदेखि मासु खाँदा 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 नाक दिक। हिँड्नु छिटो छिटो हिँड, हुँदैन हो त, हुँदो होइन होइन होइन, बिस्तारै बिस्तारै बिस्तारै। यसरी कुद्छ नि त, अन्त मलाई डर लाग्छ त। सानो हेलो नै त्यो नगर न, कपडामा फोहोर लाग्छ। सो गाइस, हामी चाहिँ जाँदैछौँ। घामले आँखा पनि कस्तो भइरहेछ। अनि मेरो छोरा चाहिँ कुदै कुदै गरेर यहाँ पक्रेर बोकिरहेको छु। आया, मेरो छोरा चाहिँ सानो छ तर कम्ता ओइटिलो छैन हौ, गलाउँछ खुत्रुकै। कसो भन्यो यहाँनिर अम्मनीहरूले, कसो भन्यो अम्मनीहरूले अनि हो भन्यो। मेरो ब्याग छ यहाँ चाहिँ। खाबाङ हो त्यो हो झोला, ए हो त्यो रहेछ। कति गर्मी हुन थालेछ साथीहरू, कस्तो हप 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 भयो। यस्तो छिटो कुद्छ कि फेरि छोड्यो भने पनि। बिस्तारै हिँड न। आए लड्छ है बेबी, लड्छ है। तिमी कुदेको देखेर सबैजनाले हेर्दैछ है तपाईँलाई। त्यही बस, त्यही बस त, यता हेर, यता हेर। लड्छु भन्ने केही छैन नि हौ। मै झन् लड्यो। आमा क्या गर्मी हुन थालेछ बेबी। बोक्नु अब यहाँ रोड क्रस गर्ने ठाउँदेखि बोक्छु आज। यसरी ज्ञानी भएर मम्मीलाई बोकी माग्नुपर्छ नि त। हामी चाहिँ मार्केट पुग्न लाग्यौँ गाइज। अब फटाफटी किनेर लगेर मेरो छोरा रिल्याक्स पाराले घरमा गएर बस्छ, गलेर पुग्छ होला सायद। ए यहाँ उछिटिँदै कुद्दैछ यहाँनिर। बोझ चाहिँ गर्मीले मार्ने रहेछ ए हामीलाई। अब एक महिना पछाडि त यहाँ त हप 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 हुन्छ साथीहरू। म अस्ति गर्मी महिनामा आएको, मलाई यस्तो गाह्रो भएको थियो गर्मी महिना कटाउन। कहिले जाडो महिना आउने भएको थियो, जाडो महिनामा पनि यति साह्रो जाडो कि राम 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 राम। जन्मेदेखि यत्रो भयो त्यस्तो धेरै गर्मी र त्यस्तो धेरै चिसोमा चाहिँ म पहिलोचोटि परेको हो। अब यहाँदेखि हामी चाहिँ रोड क्रस गर्नुपर्छ। हामी चाहिँ मार्केट आइपुग्यौँ साथीहरू। यहाँ कस्तो राम्रो फुल फुलिरहेको रहेछ यहाँनिर, त्यो चाहिँ मलाई क्याप्चर गर्न मन लाग्यो। हामी चाहिँ आइपुग्यौँ। कहाँ आइपुग्यौँ बेबु? मार्केटमा। पक्रिनु, यहाँदेखि म गाडीमा चलाउँछु नि त। अनि गाडीमा चलाउँदै म के केहरू किन्छु ल ल। हस् भन्नु आउनु। हामी चाहिँ मार्केटभित्र पसिसक्यौँ साथीहरू। अनि मेरो छोरा चाहिँ यता र उता गर्दैछ, के टिपौँ के लैजाउँ लैजाउँ भइरहेछ उसलाई चाहिँ। अनि त्यसपछि यहाँ चाहिँ पुरै गाना बजाइरहेको हुन्छ नि त मार्केटभित्र, त्यही भएर मैले भोइस चाहिँ ओभर गर्नै पर्छ साथीहरू, किनभने बल्ल बल्ल बनाएको भिडियो फेरि कपिराइट लाग्यो भने त खतमै हुन्छ। अनि यतातिर चाहिँ पुरै मैदाहरू राखेको रहेछ। यस्तै छ साथीहरू कोरियाको मार्केट। हेर्नु होला मेरो भिडियो अन्तिमसम्म।
साथीहरू, मेरो छोरा चाहिँ यहाँनिर माछा देखेर यो गाडीदेखि झर्नु खोजेर, यहाँ फेरि कत्रो कत्रो माछा छ क्या दुई तिन खालको, अनि यहाँ गाडीदेखि झर्नु खोजेर जिद्दी गरेर अनि मैले झारी पनि दिएँ बिचरा हेरोस् भनेर। अनि हेर्दैछ, बाहिरबाट छुनु खोज्दैछ, मैले पनि छुवा भन्दै सिकाउँदैछु। अनि खुसी हुँदैछ, आऊ आऊ पनि अरे बिचरा, आऊ आऊ माछा माछा भन्दै बोलाउँदै खुसी भएर हेर्दैछ। ए डराउँदै पनि छ बिचरो। यत्रो माछा कहिले देखेको थिएन होला मेरो छोराले, सायद त्यो फोनतिर हेरेको थियो त्यति हो। यसरी फेस टु फेस चाहिँ मैले यसरी देखाएको थिइनँ। अरू बेला त सुइँ गाडीमा यताउता गर्थ्यौँ, यति नजिकमा ल्याएर हामीले देखाउँदैन थियौँ नि त। त्यही भएर आज चाहिँ मैले देखाइदिएँ मजाले निकालेर। माथि पनि कत्रो कत्रो छ माछा। गाडी देखेर छोराले झगडा गरेर फेरि यहाँ चाहिँ बिजोकै भइरहेछ साथीहरू। जे देख्यो त्यही छुइहालौँ लगिहालौँ जस्तो गर्छ क्या। यो खेल्ने कुरा झन् साह्रो उसको बेस्ट नै भइहाल्यो। अनि खुट्टा झिकेर निस्किनु खोजेर एकजनासँग मात्रै यसरी आउँदा चाहिँ एकदमै गाह्रो हुन्छ, दुईजनासँग आयो भने चाहिँ सहिलो हुन्छ नि त। अनि यहाँनिर प्लेन तानेर पनि मैले एकछिन अब छुन दिएँ, अनि हतार पछाडि लाउँछ क्या ऊ घर लानु भनेर। उसलाई मनपर्ने भनेको चाहिँ प्लेन र बन्दुक हो। अनि यो प्लेन अब प्राइस फेरि एकदमै महँगो हुन्छ क्या साथीहरू यहाँ कोरियामा चाहिँ। नेपालमा भए पो 400-500 आउँछ, 1000-1200 आउँछ, यहाँ भनेको कति धेरै महँगो पर्छ। एउटा सानो गाडीलाई नै 2-3 हजार पर्छ नेपाली। अनि त्यो बन्दुक छोडेर मैले यता प्लेन छोडेर अनि त्यसपछि फेरि यहाँ छेउमा यत्रो बन्दुक रहेछ क्या। फेरि यही बन्दुकको भिडियो मोबाइलमा हेरिबस्थ्यो मेरो छोराले। अनि ठ्याक्कै यहाँनिर देखिदियो अब त्यो बन्दुक। अनि त्यो बन्दुक देखेपछि मलाई पनि एकचोटि छुनु दिउँ दिउँ मन लाग्यो। अनि अर्को चाहिँ मन पराएर खोज्दैछ, यहाँ पनि निस्किनु खोज्दैछ बिचरा। बन्दुक छुनुलाई ऊ ठिस ठुस हान्छ अरे ऊ। छोरा छोरीले त हौ। यो चाहिँ एकदमै ठुलो रहेछ, यो चाहिँ मन परायो छोराले। अब यो पनि फेरि पछाडि लगाइहाल्छ ऊ घर लानु भनेर। बिचरा कति खुसी भइरहेछ यो बन्दुक चाहिँ लानु पाउँछु भनेर। तर अब मैले यो पनि झिकेर राखिदिन्छु। अनि चाहिँ छोरा बेसमारी रुन्छ, अब के गर्नु, सानो महँगो हुँदैन तर अब बिस्तारै किनिदिनु पर्छ होला। छोराले धेरै नै जिद्दी गरिरहेको छ, रोएर रोएर मैले चाहिँ यता भगाएर ल्याएको नि त त्यो बन्दुकदेखि। अनि यता आएर भिडियो बनाएको। अनि छोरा चाहिँ एकदमै रुइरहेको थियो। अनि अझै पनि उतै बन्दुक भएकोमा जाउँ भनेर देखाइरहेको छ हातले घोच्दै, तर मैले उता लान्छु झुकाउँदै। अनि उता लगेर चाहिँ मैले छोरालाई आइसक्रिम किनेर फकाउँछु क्या। हो बिचरा कति रुँदैछ नि मेरो छोरो। छोरा मान्छेलाई चाहिँ बन्दुक, गाडी, गोल उनीहरूको चाहिँ बेस्ट नै हुने रहेछ साथीहरू।
सो साथीहरू, हामी चाहिँ मार्केटबाट पनि निस्केर घर फर्किँदैछौँ। गर्मीले हेबेक हेबेक भयो। यहाँ छ मेरो छोरा,
एउटा आइसक्रिम बन्दुक देखेर कति रुयो हौ, कस्तो मार्केटभित्र उहाँ कि उहाँ रुएर कस्तो गाह्रो भयो मलाई फकाउनु पनि साथीहरू। धन्न आइसक्रिम देखेर आइसक्रिम के आइसक्रिम भन्यो, अनि आइसक्रिम किनिदिएपछि चाहिँ फकेको छ। आइसक्रिम कहाँ छ तिम्रो? आइसक्रिम ब्यागमा छ। उसको आइसक्रिम चाहिँ मेरो ब्यागमा लाउनु दिएन, उसकै ब्यागमा बोकेको छ। अब गएर घरमा गएर मात्रै दिनु पर्यो भनेर यहाँ घाममा पक्रिहाल्छ नि त।
बोक्नु अरे अब फेरि मलाई गल्यो। ल त्यही बस, अब म बोक्छु, त्यही बस न, म आउनु भन्छ नि आउनु ल। साथीहरू बलैले घरमुनि आइपुग्यौँ। ऊ मेरो छोरालाई बोकेर ल्याउनु परेर नि त्यहाँ आउँदैछ, के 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 हिँड्दैछ। बोक्दा पनि गल्ने रहेछ नि त केटाकेटी त। एकछिन हिँड्नु मानेन, बोकेर ल्याएर। यता छोरा छिटो आउनु। उफ लास्टै गर्मी छ। आया रिङ्गटा चल्यो, छिटो आउनु। ब्याग बोकेर जानुपर्ने अरे उसलाई। छिटो आउनु। अर्काको ढोकातिर ड्याङ ड्याङ हान्दैछ फेरि, मार्छ। उफ छिटो आऊ है सानो, हल्ला गरेको गरेको छ है। बल्ल सास आयो। यस्तो गाह्रो थियो कि गर्मी, राम राम राम। अब सकिँदैन रहेछ। आइसक्रिम ल यहाँ आउनु, आइसक्रिम खानु, यहाँ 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 आउनु त। जुत्ता खोल् न पहिले, जुत्ता। उसलाई आइसक्रिम खानु कति चाहिँ हतार परेको छ भने मेरो यो मोजा पनि खोलिदियो, यस्तो हप्प भएर मैले चप्पल लाएर हिँड्दाखेरि त कस्तो पोल्यो यो, झन् बाक्लो न बाक्लो मोजा लाएर। वा साथीहरू, मैले चाहिँ के के किनेँ भनेर म हजुरलाई देखाउँछु। यहाँ देखाउ न, यी भन न, यी मेरो भन न, मेरो भन। ला ला त भइसकेको छ नि गर्मीमा है, ला यस्तो भइसकेछ, कस्तो भएछ नि हौ। छ्या के साह्रो घाम पनि लागेको छ त, यस्तो भइसकेको छ साथीहरू। ल मगर झर्छ है, कस्तो छ? मिठो रहेछ त नि। खाऊ खाऊ खाऊ, दुधको रहेछ। खै म फ्रिजमा राखिदिन्छु यो। उठा त, यहाँ धर्छ, यहाँ राखेर खाऊ, पक्रियो, यहाँ बसेर खाऊ ल। यहीँ आएको मम्मीकै अगाडि आएको। खुसी भयो? वा मिठो। वा मम्मुलाई न, तिमी खाऊ, तिमी खाऊ, दिनु त दिन्छ। झरिसक्यो। अब यतापट्टिबाट खाऊ, यतापट्टिबाट हो त, यतापट्टिको खाऊ, पक्राउन तिमीले। मिठो। बन्दुक देखाएर कति रुयौ अनि मार्केटमा रुयौ? कसरी रुयौ अरे? मिठो, कस्तो मिठो गरी खायो त हौ छोराले। वा आइसक्रिम। अब अलिक यहाँ बसेर खाऊ त, यहाँ बसेर खाऊ ल, यहाँ। अनि सो साथीहरू, मैले चाहिँ यो ल्याएँ, यो मोमो चाहिँ अब पकाएर खाइहाल्ने, कस्तो मिठो लाग्छ मलाई। अनि यो लसुन ल्याएँ, अनि त्यसपछि प्याज ल्याएँ, प्याज, अनि यो मकै ल्याएँ, यो पपकर्न मकै ल्याएँ, त्यसपछि दुईवटा बिस्कुट ल्याएँ हाम्रो फेभरेट। अनि त्यसपछि चिकन मासुले यति थोरै मात्रै ल्याएँ मैले मासु चाहिँ, किनभने अहिले म मासुलाई अलिक कन्ट्रोल गर्दैछु खानालाई, मेरो जिउमा समस्या भएर साथीहरू। अनि यतिले, अनि पैसा भने कति धेरै महँगो छ, आमा 26,860 उठेछ साथीहरू। अब म चाहिँ यो पपकर्न पनि पकाएर खाने, अनि यो मोमो पनि पकाएर खाने।
कति छिटो खाइसकेछ। अब अर्को दिन्छु हस्। ल साथीहरू, अब म चाहिँ पपकर्न बनाउँछु अनि हामी खाने होइन।
ल साथीहरू, मेरो पपकर्न पनि रेडी भइसक्यो अनि यो मोमो पनि रेडी भइसक्यो अनि चिया पनि रेडी भइसक्यो, कालो चिया। अब यहाँ म छोरालाई दिन्छु। अब चाहिँ म खान्छु साथीहरू, मैले चाहिँ रेडी गरिसकेँ टक्कसँगले।
सो गाइज, अब चाहिँ म खान्छु। पपकर्न भइहाल्यो, मोमो। यो मोमो चाहिँ पिरो छ, छोराले खासै खाँदैन। अहिले खुवाउने प्रयास चाहिँ गर्छु म। मोमो खाने छोरा? यति खाऊ न, नभनिहाल्नुपर्छ जे पनि। यति खाऊ प्लिज। यहाँभित्र पिरो छ नि त साथीहरू, त्यही भएर खानु मान्दैन। यम्मी। फिनिस। यता हेर खै, यता मोबाइलमा। यम्मी। मेरो लभ, मेरो लभ, मेरो लभ, मेरो चोली, मेरो लभ, मेरो लभ। भयो। ओके छोरा।
सो गाइज, हामी चाहिँ अहिले बाहिर निस्केको छौँ एकछिन। यहाँ कोही नै फोहोर बोकिरहेको छु यहाँ फाल्नलाई। अनि मेरो छोरा चाहिँ बाहिर निस्किनु खोजे खोजे गर्यो अनि निकालेको छु। उफ, पर कुद्दैछ मलाई छोडेर। गाडी आउँछ होला अहिले, तलबाट आयो भने त मार्छ त। 8:30 भइसक्यो। अब त्यता होइन बेबी, यता पो त, यता खेल्नु भनेर भनेछ केटो त। पहिले फोहोर फाल्ने ल, खेल्नु हुँदैन। दाल बसाइरहेको छु घरमा गएर।
ग्यास मारेको छुइनँ नि त, यहाँ कुहिने खोर्छ यसरी फाल्नुपर्छ। मेरो चाहिँ एकदमै धेरै भइसकेको थियो। यस्तो हुन्छ कि सानो यहाँ लाउने प्लास्टिक चाहिँ यहाँ हात धुने ठाउँ यहाँ हुन्छ। हात धुने अब जाने घर जाने है। बाबा यताबाट आउनुहुन्छ अहिले। यस्तो दामी फुल फुलिरहेको छ। हामी जाने यो तेर्सो। मेरो छोरा चाहिँ यहाँ आइहाल्यो, अब एकछिन त खेल्छ होला। मैले ग्यास नमारी आएको छु। माम बसाएँ, दाल बसाएँ, अनि सब्जी काटिरहेको छु। अब गएर पकाउँछु साथीहरू। दादा दादा भन्दा यहाँ जहिले तहिले दादा हुन्छ त नि। खै दादा छैन? छैन नि हौ। अब पछि आफ्नै दादाकोमा गएर बस्ने, दादासँग खेल्ने। सु बन्दुक, अघि उसको बाबालाई बन्दुक देखेर पछ्यायो, झगडा गरेर भनेको किनिदिनु पर्दैन भन्दै हुनुहुन्थ्यो। मैले त किन्दिनँ फेरि, के को किनिदिन्छ हौ, गोल पनि छ, जे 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 छ। त्यही भएर मैले बन्दुक मात्रै छैन नकिनिदिएको। फेरि उसको बाबाले अब फेरि त्यो भिडियो हेर्नु भएर किनिदिनुहुन्छ होला, छोरा झगडा गरेको देखेर माया लागेर आइहाल्छ फेरि उसलाई, उसको छोराको गाह्रो छ। र यहाँ आउनु, चुकु चुकु खेल्नु। पहिले गरिब महिनामा यहाँ बुढाबुढी आएर छोरालाई बोलाउँथ्यौँ। ल बस। बेलुकाको दामी देख्दो रहेछ ऊ पर ऊ घरहरू, हामी अघि त्यहाँ पुगेर आएको। तिम्रो एक मुस्कान काफी छ। हाँस मामु भन न, म हल्लाउँछु है। हाँस हाँस। कहाँ अडिन्छ र अब, रुवै रुवै भए पनि घर लानुपर्छ, किनभने ग्यास नमारी आएको छु। ए लड्छ है लड्छ है, घर जाने है। म कस्तो टाउको दुख्ला जस्तो भइरहेछ। बाई छोरा। हेर त्यहाँभित्र पसेर निस्किँदैन त हौ। घर लान्छु बेटालाई। सानो आऊ घर जाऊँ। अबै कहाँ रुने होला नि। मम्मी भन। हजुर मम्मी भन, ठुलो भन्न न। मम्मी भन, लु भन, लु मम्मी भन, मम्मी भन न। ए म रिसाउँछु, लु मम्मी भन छिटो। चढ्नु सकेन। मै टाउको ठोकिन्छ है डङ्गै। घर जाउँ है। हाँस। ओके मम्मा। अब यो छोरा के गरेको ला, लडिन्छ नि। अब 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 हजुर यहाँ यहाँ अप्ठ्यारो पर्यो। लु जाउँ है साथीहरू। म चाहिँ अघि बाहिर पुगेर पनि फर्केर आएर पनि यहाँ सब्जी पकाइसकेँ। सुँगुरको मासु नानीको बाबालाई पकाइदिएको थोरै, मलाई खासै मन पर्दैन नि त। अनि यहाँ फेरि मेरो छोरा जाने अरे, कहाँ जाने, कहाँ जाने अरे? उता जाने? अनि अहिले भर्खर गएर आएको होइन? अब बन्दुक चाहिहालेको रे। कति जिद्दी छ नि मेरो छोरा त, भगवान् म के गरौँ नि अब। ल होइन नगई नसक्ने, कहाँ जानु? ओए तल जानु? को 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 छ त तल? हँ
बाई। रिसले हेर न हौ। बाई छोरा, जाऊ है। ल बाई बाई। ल तिमी एक्लै जाऊ ल। ल जाऊ, ल जाऊ है। बाई। बाई छोरा बाई। हजुर कहाँ उँधो जानु? बाई। बाई। आउनु आउनु। ए हो, अम्मा कति माया लाग्दो बोलायो हौ। कहाँ? यहाँ? खै मेरो जुत्ता? मामुको जुत्ता छैन त नि। बाई। कहाँ? ल होइन ल होइन। बाई। ल ल जाने नि त, जाने जाने। म ज्याकेट लाएर आउँछु ल, ज्याकेट ल। हाँस। कति दुःख दिन्छ हौ, कति दुःख दिन्छ बाफ्रे। अब यसरी 9 बजी राति बाहिर निकाल्नु परेको छ मलाई। लु मम्मीलाई माया गर। बाबा खोइ बाबा? बाबा लिन जानु? अँ बाबा आउनुहुँदैछ। वाक्कै लाउँछ हौ वाक्कै। मम्मी भन ल। बाबा भन, म आउँदैछु भन, म आउँदैछु भन, म आउँदैछु बाबा।
Baba.
ऊ पर बाबा आउनुभएछ।
Baba.
बाबा भन, आउँदैछु म आउँदैछु।
Baba.
कुट्छु म, कुट्नु त नि। नो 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 नो, त्यही त होइन। अब कुटे खायो, अब भेट्यो है भेट्यो। ल जाउँ त, उता जाउँ घर। होइन हौ, मलाई कति दुःख दिएको हौ। होइन हौ, गाडी आयो माथि गाडी। कुन बाबा आउनुभयो, बाबा आउनुभयो। बाबा भन, बाबा म यहाँ छु।
Baba. Baba.
ऊ माथि जानुभयो, ऊ माथि। ल होइन, तिनचोटि निस्किँदै घरभित्र लगिसक्यो।